त्यो पनि इङ्ग्लिसमा हेर्नुहोस् त, केही बुझेरै मरिजानु, के दिया इङ्ग्लिसमा त्यो पढ्न गएको।
गर्ने हो भने समीर भट्टले चाहिँ त्यो अलिकति आकाशमा हेरे जस्तो टेलिप्रन्टरमा पढे जसरी अन्तर्वार्ता उहाँले दिइराख्नु भएको छ क्या।
समीरलाई होइन, जो पायो उहीसँग मेसेन्जरमा कुरा नगर भाइ।
अब समीर भट्टले इङ्ग्लिसमा इन्टरभ्यू दियो भनेर चाहिँ कति रिस डा हो क्या तिम्रो नेपाल खासै तिम्रो फास्टे फिटा हिरोहरूलाई, तिमीलाई तिम्रो हिरो हो कि जिरो हो भनेको के? तिमीहरूले पहिलो कुरो भनेको हिरो भनेको के हो? समीर भट्ट सिकाऊ हेर के के चाहिन्छ हिरोमा भनेर होइन। अरू कुरो चाहिँ समीर भट्टले चाहिँ इङ्ग्लिस इन्टरभ्यू दियो भनेर चाहिँ तिमीहरूले चाहिँ एकदम नाना थरी भन्ने, खिल्ली उडाउने, उसलाई चाहिँ नभा नभा लालछन आरोप लगाउने, त्यो काम चाहिँ तिमीहरूले बिल्कुल नगर, एकदम बन्द गर है तिमीहरूले। किनकि समीर भट्टले आफै त्यहाँ चाहिँ इङ्ग्लिसमा इन्टरभ्यू दिएको होइन। किन भनेपछि त्यहाँ पत्रकारज्यूले पनि म्याडम त्यो पत्रकार मिसले पनि त तपाईँको एकदम इङ्ग्लिसमा प्रश्न सोध्नु भएको छ, इङ्ग्लिसमा प्रश्न सोधेपछि त उसले नि त इङ्ग्लिस दिनु पर्यो नि त अन्तर्वार्ता नि, अनि इङ्ग्लिसमा अन्तर्वार्ता नदिएर केमा दिनु त? अनि यति सानो कुरालाई पनि तिमीहरूले चाहिँ समीर भट्ट यस्तो ऊ यहाँ ऊ राजेश हमालसँग दाँच्ने ऊ भनिरहेको छ। एउटा कुरा म भन्न चाहन्छु, नेपालमा राजेश हमाल भनेको राजेश हमाल हो, राजेश हमाल भनेको कोही पनि हुन सक्दैन। समीर भट्ट भने समीर भट्टै हो, तर होल प्याकेज हिरो हो समीर भट्ट भनेको है। त्यस कारणले अब तिमीहरूलाई मैले भन्न चाहेँ, तिमीहरूलाई इङ्ग्लिस त बोल्न आउँदैन कोहीलाई पनि, तिमीहरू पढाइ लेखाइ पनि त्यति छैनौ होइन, खातेपाती अहिले रोडमा हिँड्दा सडकमा हिँड्दा होला एक दुईजना प्रड्युसरले देखेर चाहिँ तिमीहरूलाई लगानी गरेर फिल्म चलायो तिमीहरूको एक दुईवटा फिल्म, त्यस कारणले हिट भयो तिमीहरू। तिमीहरू बढ्ता कुरा नगर हो क्या। समीर भट्टले इङ्ग्लिस बोल्न आयो त आउँछ, उसलाई बोल्यो त के भयो त अनि? के गल्ती गर्यो उसले? सिधै ऊ त पढाइ लेखाइ गरेको छ, प्याकेज हिरो सबै चिज सिकेर आएको छ, पर्फेक्ट भएर आएको हिरो हो। हिरो भन्नलाई लायकको पनि सुहाउने खालेको पनि छौ, त्यही भएर तिमीले रिस डा गरे जस्तो लाग्यो क्या मलाई तिम्रो नेपाली फटाहरू तिम्रोमा तिमीहरूले, बुझ्यौ नि। अनि अर्को कुरा फेरि र अर्को कुरा अब यो फास्टी फिटी नेपालमा जति पनि हिरोहरू छ नि, यो रोने धोने लभ किसिङ सिन उमेर सिन मात्रै मुभी गर्छ नि तिमीहरूले। हेर तिमीहरूले के गर भनेपछि अब तिमीहरूलाई चाहिँ समीर भट्टको उदय भएको तिमीहरूलाई मन परेन एउटा कुरा। अब तिमीहरूलाई के लाग्यो भनेपछि अब समीर भट्टले चाहिँ हाम्रो चाहिँ सबै चाहिँ हाम्रो इन्डस्ट्री चाहिँ सबै फर्ल्यापै खाने भयो, हामीलाई चाहिँ केही नहुने भयो, हामी चाहिँ बेरोजगार हुने भयो भन्ने हिसाबले तिमीहरूको चाहिँ मनमा लागेको मलाई हुनसक्छ है। त्यस कारणले त समीर भट्ट साना साना टपिकमा तिमीहरूले चाहिँ एकदम विवादमा गराउँछौ, उसले विवादित ल्याउँछौ। ऊ चाहिँ समीर भट्ट भने के हो भने जहाँ पायो त्यही मिडियामा गएर इन्टरभ्यू दिने यहाँ ऊ खालेको होइन कि, त्यही भएर तिमीहरूले एकदम पेल्न खोजेको होला उहाँलाई। अब उसो चाहिँ बाघको छोरो डमरो भने तिमीहरूले बुझेको होला, हान्ला फेरि बाघको पन्जा, फेरि बाघको पन्जा बाघको पन्जा भन्छ नि बिजिएममा के बाह्र मुभीको हो, हान्ला फेरि होइन समीर भट्टले विराज भट्टले फेरि। त्यस कारणले मैले तिमीहरूलाई के भन्न चाहन्छु साथीहरू, तिमीहरू भनेपछि अब तिमीहरू अहिले फास्टै फिस्टा नेपाली हिरोहरू छ, तिमीहरू हिरो भन्ने लायक छैनौ होइन। त्यही भएर मैले चाहिँ तिमीहरूलाई के भन्छु, तिमीहरूले चाहिँ समीर भट्टको उदयमा चाहिँ त्यस्तो रिस डा नगर हो कि तिमीहरूको भाग उसले खोज्ने होइन कि समीर भट्टले, बुझ्यौ नि। समीर भट्टले आफ्नो भाग खाने हो, तिमीहरूले चाहिँ आफ्नो भागमा काम गर्ने हो। हेर तिमीहरूलाई समीर भट्ट त प्याकेज भएर आयो, त्यही भएर तिमीलाई टेन्सन एकदम पिर छ एकदम, मेरो जागिर खाइदिँदा भयो है, मेरो सबै करियर चाहिँ धरा पार्ने भन्ने खाले चाहिँ तिम्रो मनमा परेको जस्तो मैले लागेको छ। त्यस कारणले तिमीहरूले समीर भट्टले चाहिँ ए इङ्ग्लिस बोल्यो, कहिले कहिले गाई खाने भाषा यहीँ हो अरे, तिमीहरूले चाहिँ समीर भट्टलाई त्यसरी नहेप है। समीर भट्टको पैसा धेरै नेपालीमाहरू धेरै फ्यानहरू धेरै फलोवरहरू उसको भइसकेको छ। अनि यो फटा जयकिशनले भनेछ फेरि समीरलाई तैँले कसैसँग कुरा नगर भाइ म्यासेन्जरमा रे, यत्रा भुत्रो कुरा गर्छ समीर भट्टले म्यासेन्जरमा। मैले हेरेको सर्च गरेर 5000 6000 त समीर भट्टको फेक आइडीमा छन्, अरू समीर भट्टको त शुभचिन्तकले या उता उता अथवा साइबर सेना भन्छ नि, के के भन्छ नि, यिनीहरूले चला होलान् सायद होइन, समीर भट्टको आइडी होइन, तर फेक आइडी 5-6 हजार फेक आइडी बनाएर चाहिँ समीर भट्टको मान्छेले चलाइराखेको छ। त्यहीबाट कुरा गर्छ र अरू कसैले समीर भट्टले कहाँ कुरा गर्छ जो मलाई त्यहीसँग। समीर भट्ट भने त्यो खालेको मान्छे होइन कि, ऊ चाहिँ धेरै चाहिँ सोच्ने, धेरै बौद्धिकता, धेरै क्षमता, धेरै बुद्धिमानी मान्छे हो कि ऊ चाहिँ समीर भट्ट भने, बुझ्यो नि। समीर भट्टले त्यसरी चाहिँ कुरा कसैसँग कुरा गर्ने यहाँ ऊ भनेर चाहिँ तैँले हावा कुरा बोलिदिने जयकिशन फटा तँलाई मैले दनक दिएको थिएँ अस्ति, त्यो दनकले तँलाई पुगेन फेरि अझै, मैले धेरै धेरै दनक दिएको थिएँ तँलाई, त्यो दनकले पुग्ला भने तैँले फेरि च्याउ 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 गर्न आइस फेरि मिडियामा आएर। मैले भन्न चाहेँ एउटा कुरा। र समीर भट्टलाई फेरि तैँले भनेको छ नि, समीर भट्टले यो पत्रकारलाई मैले के भन्न चाहन्छु, फटा पत्रकारलाई, रातो पर्दाका पत्रकार, अनि सत्य आवाज भन्ने च्यानलको पत्रकार समीर भट्टले माथि प्रमोटरमा यसरी प्रमोटरमा हेरेर चाहिँ इन्टरभ्यू दियो, इङ्ग्लिस बोल्न नआएर भनेर भनेको फटा। बरु तिमीहरूलाई इङ्ग्लिस बोल्न आउँदैन, समीर भट्ट भने पढे लेखेर आएको बुझेको मान्छे हो क्या, तिमीले किन कुरा नबुझ्यो भने फटाहरू, कि एक यसो गरेर उसो गरेर हेर्न नपाउने, एक हेरेपछि प्रमोटर हेरेर इन्टरभ्यू दियो भन्ने हुन्छ? तिमीहरूले त आफूले नि गर्न जान्दैनौ, गर्ने मान्छेलाई नि कहाँबाट ठेल्ने, कहाँबाट फाल्ने, कहाँबाट मिच्ने भनेर त्यो कहाँबाट थिच्ने भएर पैसा लाग्छ क्या तिमीहरू, बुझ्यौ नि? त्यो कुरा भनेको मैले भन्न चाहन्छु, नेपालमा समीर भट्ट जस्तो हिरो चाहिँ कोही आउँछ भने आयो भने म कान काटेर फालिदिन्छु बरु, कोही आउँदैन। अब 10 वर्ष 20 वर्ष समीर भट्टले खाने हो, समीर भट्ट बाहेक कोही आएछ भने ल म कान काटेर फालिदिन्छु, बुझ्यो नि? त्यस्तो भएर आएको हिरो समीर भट्ट भने नेपाली मुभी इन्डस्ट्रीले चाहिँ समीर भट्टलाई बचाउनु पर्छ के, यति चाहिँ सबैले बुझ्नु पर्यो। अहिले सन्तोष सेनले बलिदान भनेर नेपालमा अहिलेसम्म नबनेको मुभी बनिरहेको छ, बनाउनु भएको छ सन्तोष सेनले समीर भट्टले लिएर बलिदान भन्ने मुभी, त्यस्तो ठुलो क्यानभासमा 8-10 करोड नेपाली पैसा पहिलोचोटि मुभीमा नेपाली मुभीमा लाग्यो भने यही बलिदानमा हो। समीर भट्टले लिएर, समीर भट्टले भन्नुभएको छ युग पुरुष भनेर चाहिँ उसमा के छैन, सबै चिज छ भनेर त प्रड्युसर डिरेक्टरले भनिराख्नु भएको छ। र तपाईँ हामीले पनि देखाएको छौँ, तपाईँ हामीले मनदेखि एकदम ल भने यसरी भन्ने भने समीर भट्ट जस्तो हिरो नेपालमा कोही छैन, ल म लेखेर भनिदिन्छु सिधा कुरा। तपाईँले यस्तो राम्रो हिरोलाई यहाँ तिम्रो फटाहरूले जयकिशन मुला तिम्रो तिमीहरूले चाहिँ अब यस्तो राम्रो हिरोलाई चाहिँ गिराउनलाई चाहिँ कहिले इङ्ग्लिस बोल्न आएन भन्छ, कहिले राजेश हमालसँग दाज दिन्छ, अनि कहिले फेरि चाहिँ प्रमोटर हेरेर इङ्ग्लिस बोल्यो भन्छ, कहिले के भन्छ। तिम्रो जस्तो होइन कि समीर भट्ट भनेको। समीर भट्टलाई सबै चिज सिकेर आउनु भएको छ, सबै चिज बुझेर आउनु भएको छ। तिमीहरूले कस्तो कुरा नबुझेको मुला फटाहरू तिमीहरू। र अहिलेको भारे भुरे हिराहरू, भारे भुरे हिरोहरू छ नि तिमीहरू, तिमीहरूले त केही गर्न आन्न, त्यही रोने धोने मात्रै हो, लभ गर्ने यहाँ माया गर्ने, त्यो हिरोइनलाई अँगालमा सुताउने मात्र तिम्रो काम हो, किस सिन बेड सिन। अहिले त नेपाली मुभी हेऱ्यो कि समाज भड्किने, समाजमा चाहिँ समाज भड्काउने समाज भड्किने खालेको चाहिँ मुभी धेरै आएको छन्। त्यही भएर मैले अहिले नेपाली दर्शकहरूलाई पनि एकदम तपाईँहरू बिगेर भएर एकदम बुझेर मात्र चाहिँ सबैले राम्रोसँग बुझेर त्यसको बारेमा प्रचार प्रसार बुझेर हेरेर मात्रै सुनेर सबै देखेर मात्रै तपाईँहरू गएर फिल्म हेर्नुला, मैले त्यही भन्न चाहन्छु। होइन भने त्यो हावाभरमा चाहिँ फिल्म हेर्न हेर्नुला। नेपाली फिल्महरू अहिले बेकार बेकार मुभी बनिरहेको हेर्नुहोस्। अब बन्यो के र अब तपाईँको रैया चाँदीवाला बन्यो त पूर्णबहादुर सारङ्गी, बाह्र गाउँ बन्यो, त्यसपछि अब बलिदान आइरह, पिताम्बर आइरह, यस्ता यस्ता मुभी चल्नुपर्छ देशमा, राम्रो हुन्छ होइन, यिनीहरूले चलाउनु पनि पर्छ, यिनीहरूमा सबै चिज भएको हो नि त। र अर्को कुरो अब समीर भट्टको मुभी बलिदान भन्ने चाहिँ तपाईँहरूकोमा आइरहेछ फुलपातीमा, यो चाहिँ सबैले हेर्नुहोला। मैले सबैलाई एकदम अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् है। जसरी बाह्र गाउँ भन्ने मुभी तपाईँहरूले हेरेर एकदम मनोरञ्जन लिएर एकदम ब्लकबस्टर बनाइदिनु भयो, त्यस्तै यो समीर भट्टको बलिदान पनि तपाईँहरूले हेर्दा एकदम साथ दिनुपर्छ, हेर्नुहोस् है। किनकि नेपालमा समीर भट्टलाई बचाएर राख्नुपर्छ। समीर भट्ट यदि विदेशतिरबाट कोहीले अब विदेशीले तेरो नेपालको हिरो को हो भनेर देखा सोध्यो भने समीर भट्टलाई खडा गर्ने अगाडि, हाइट पनि छ, फिजिक पनि राम्रो, डान्स राम्रो गर्ने, लुक्स पनि राम्रो, डाइरेक्ट डेलिभरी बोल्दा त्यो लाउड भोइस खतरा बोल्ने सुनिने, यस्तो प्याकेज हिरो चाहिँ तपाईँहरूले चाहिँ नेपालमा चाहिँ दर्शकले चाहिँ पाउने गाह्रो छ। त्यही भएर समीर भट्ट खेदो नखनौँ, समीर भट्ट खेदो खन्नुभन्दा पनि सबैले बरु समीर भट्टलाई साथ दिउँ र समीर भट्टलाई अगाडि बढाऊँ, त्यही भन्न चाहन्छु म। अब तिम्रो झारे झुरे तिम्रो फिस्टा हिरोहरूले सुनौ है, समीर भट्टको तिमीहरूले चाहिँ खेदो नखनौ, तिमीहरूले खेदो भने तिम्रो आफै सकिन्छ, समीर भट्ट कहिले सकिन्न, किन सत्य कहिले लुक्दैन। समीर भट्ट भने सबै आउने मान्छे हो, समीर भट्ट भने कहिले पनि झुक्दैन, उसको बाउले पनि कहिले पनि झुक्ने दिनुहुन्न। तिमीहरूलाई थाहा है अहिले नेपालमा सबभन्दा धेरै महँगो गाडी चढ्ने हिरो भने समीर भट्ट हो, mega star, action star Samir Bhatt. हेर तिमीहरूले बुझौ, होइन भने तिमीहरूको दिन्छ फेरि पछि दर्शकले फेरि पछाडि, बुझ्यौ नि। विराज भट्ट र समीर भट्टका फ्यानहरू यदि छन् भने तिमीहरूलाई थाहा छैन, तिमीहरू फेरि पछाडि पान्छौ। त्यही भएर चाहिँ तिमीहरूले अब कहिले समीर भट्टलाई चाहिँ विवादमा ल्याउने मात्रै काम तिमीहरूले नगर, बिचरा उहाँ त केही बोल्दै बोल्नुहुन्न। त्यस्तो हावादारी तिमीहरू जस्तो भोग्दै दुनियाँभर मिडियामा दुनियाँभर ठाउँमा भोग्दै हिँड्ने चाहिँ उहाँहरू नेचर पनि छैन र उहाँहरू त्यस्तो पनि गर्नुहुन्न। त्यस कारणले मैले भन्न चाहन्छु समीर भट्ट युग पुरुष नै हो नेपालको, नभएको हिरोमा हुन्छ सबै भएको चिज हिरो समीर भट्ट अहिले नयाँ आएको हो एउटा कुरा होइन। र राजेश हमाल चाहिँ दान्ने नि कसैले मिल्दैन है, नजान। तर समीर भट्ट चाहिँ नेपालको प्याकेज हिरो हो, तिम्रो चाहिँ त्यस्तो हावादारी गरेर चाहिँ समीर भट्टलाई गिराउने काम चाहिँ नगर है साथीहरू, त्यही भन्न चाहन्छु म। त्यही भन्दै भिडियो कस्तो लाग्छ साथीहरू, भिडियो मन पऱ्यो भने एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब चाहिँ गर्नु होला, त्यो गरेर जोडिनु होला। त्यही भन्दै म बिदा हुन चाहन्छु साथीहरू। हस्त नमस्ते, बाई बाई।